हेलो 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 सबैजनालाई मारी ब्लग्समा फेरि पनि ब्याक टु ब्याक welcome छ होइन। अहिले हामी ठ्याक्कै सिस्वा चौकमा छौँ। हामी चाहिँ तिनजना
आज फेरि के अरे almost 24 hour with gang part हो कि पार्ट 2 हो कि पार्ट
gang part थ्री हो, पार्ट थ्री हुन गइरहेको छ। त्योभन्दा अगाडि चाहिँ घाउ भएको कि अस्ति नै टेस्ट राइड हुँदैछ हाम्रो बिवाइडी होइन।
कसरी भन्ने
बिवाइडी टेस्ट राइड हुँदैछ। ल एकदम दामी हुँदो रहेछ।
लग्जरी है।
यो डिस्प्ले नै यत्रो छ। ए सरी यार, चाबी राख्ने त्यो भयो। मोड के के हो मारिदियोस्।
स्टार्ट त्यहाँ रहेछ।
तिमी धेरै उस
ए यहाँ के स्टार्ट
स्टार्ट भएको त सबै चेक गर्नु पऱ्यो।
बुझेँ मैले। पहिला चेक गरौँ।
यस हाम्रो स्याकिँदै र मारिदियोस् अगाडि, म पछाडि होइन।
रिभर्स गरेँ, यो ड्राइभ
पहिलो यो हेरौँ पहिला
हेरौँ है त। स्टार्ट भयो, यस्तो स्टार्ट भयो भने थाहै भएन।
स्टार्ट भइसक्यो।
स्टार्ट भएको नि त। अँ यस गाडी चाहिँ बवाल डिस्प्ले आउँदो रहेछ यार।
साइकल
आमामा झ्याप्पै हेर ब्रेक यार, त्यो अरू गाडी जस्तो नहुने रहेछ कि ब्रेक के झ्याप्पै के त्यो झ्याप्पै के माथि।
डेन्जर भइरहेको कि। ल सिस्टम हेर्नुहोस्, यो गाडीको भित्रको फिचर्सहरू एकदम राम्रो रहेछ। हाम्रो बिवाइडी डल्फिन हो यो चाहिँ, अटो थ्री चाहिँ होइन साथीहरू होइन।
अब केही गर्नै परेन, यत्तिकै हो।
आमा
एक्सिलेटर बढाएरै भएन तर लग्जरी
यस्तो आनन्द हो कि। ओ my God, चुई
सही है पिकअप। अनि कसले हेर्नु है, ओए मासला है है डेन्जर हुन्छ कि सही दाइ।
यस्तो
अनि कसले छल्छ त नि, छल्नै सक्दैन।
होइन, यो त स्पोर्टको जस्तै रहेछ हेर्न।
अँ त्यो रोडै हो
पिकअप रोडै हो,
रोडै हो, रोड हो।
हो कि होइन? फेरि एकचोटि गरौँ कि नत्र
रोड हो। ऊ त्यहाँ खटक्क छ है यहाँनिर, यो पटाएपछि भयो।
ल डेन्जर रहेछ है,
स्पिड डेन्जर हो यार।
डेन्जर हुन्छ कि। अनि कसले छल्छ त नि, कुनैले पनि छल्न सक्दैन
ल हात अड्काइछु कि त अनि प्लेन उडे चाहिँ उड्दो रहेछ त भयो।
है।
त्यो त प्लेनै हो यार।
प्लेनहरू त्यो टेकअफ गर्ने बेला हुन्छ नि, त्यस्तै रहेछ त नि।
अँ स्टार्ट सिस्टार्ट भएको पनि थाहा पाउँदैन कि।
उता बाटो छैन, यता
यस बिवाइडी डल्फिन टेस्ट राइड भइरहेछ।
अझै स्पोर्ट्स मोडमा छैन होला सायद दाइ।
मारिदियोस्, कस्तो कस्तो लाग्यो?
ल्याभिस हुने रहेछ।
ल्याभिस है।
अलि भयो त यार।
ल
होइन, विदेशको बाटोमा त खत्रै हो।
ब्रेकहरू अलि उस के त्यो झ्याप झ्याप छ कि त्यो अरू हाम्रो नर्मल पेट्रोल गाडीहरू हुन्छ नि सायद है।
त्यो म्यानुअल गाडीहरू जस्तै। ल बिवाइडी टेस्ट राइड पनि भयो। यो गाडी चाहिँ फेरि यहाँ हाम्रो साथी स्क्र्याचको है, स्क्र्याचको सुरज साथी यार, हाम्रो विजडम साइबरको हाम्रो ओनरको हाम्रो दोस्त सुरज तज्याको है यो गाडी चाहिँ।
एकचोटि राखिदिँदा नि हुन्छ नि,
ल अब हामी झर्छौँ।
सही है।
ब्याक टु ब्याक है, ब्याक टु ब्याक। सिसुवा हेर्नुहोस्, बाटोहरू राम्रो भएको छ। यो पोल के, यो पोल भेरी भेरी डेन्जरस छ। यहाँ हिँड्ने बेलामा चाहिँ एकदम सतर्कता अप्नाएर हिँड्नु होला। त्यहाँ गएर कराएर चाहिँ कुन दिन यो पड्किन्छ फेरि।
यहाँ हाम्रो अघि भर्खर बिवाइडीको यसो रिभ्यू गरेको ओनर चाहिँ उहाँ हुनुहुन्छ।
हाम्रो
एकदम गाडी चाहिँ एकदम ल्याभिस रहेछ कि।
सुरज ल्याभिस छ, मान्छे ल्याभिस हो,
डल्फिन खास पानीमा मात्र हिँड्छ भनेको त उड्ने रहेछ।
बाटोमा नै हिँड्नु रहेछ। गुड।
नाम अनुसारको गाडी रहेछ होइन डल्फिन।
डल्फिन राम्रो छ। ल यहाँ तपाईँहरू चाहिँ के भन्छ सिसुवा चोकमा हो। अब त्यो यो मोबाइलको एसेसरिजहरू के के चाहिन्छ तपाईँलाई, अब गेम सेमको सब यहाँ पाउँछ है, यहाँ आएर लिन सक्नुहुन्छ।
तिम्रो नाम लिएर डिस्काउन्ट हुन्छ।
मेरो नाम लिनुहोस्, मानी ब्लग्स हेरेर आएको भन्नु, सुरजले 100% ग्यारेन्टीका साथ डिस्काउन्ट दिनेछ। हो त नि खसीको लोकल खसी है,
पुरै लोकल लोकल कम बिमारको।
खसी ए भिमातको। ल तपाईँहरूलाई चाहियो भने यहाँ टक्क खसीको, लोकल कुखुराको, गिरिराज, ब्रोइलर अनि अरू सबै कुराहरू पाउँछ। ल हेर्नुहोस् यहाँ फोटोहरू हेरेरै थाहा हुन्छ। यहाँ अहिले त यहाँ टक्क फ्रोजन आइटमहरू, ससेजहरू, फ्रोजन मोमो, आइसक्रिमहरू, यता दही दुध सब कुराहरू छ। यो के भन्छ अरे फ्राइड राइस बनाउनुको लागि त्यो उसहरू, मटरहरू अनि प्लस यो फ्रेन्च फ्राईहरू पनि छ, बटरहरू सबै रहेछ। ल जान्छु है।
बाई।
ल केटाहरू कहाँ भागे? ओ आदेश भाइ के छ यार?
ए भाइ हरे हँसाइदिन्छु मैले है। बाघा भएको हो कि खोइ यहाँको भैया खोइ सिस्रा चोक यस्तो छ उहाँ
भ्लगमा आउनुपर्छ भनेर भइसक्यो गायब भयो क्या।
भैयै गायब भइदिएछ यार। ऊ हाम्रो के भन्छ अरे श्रवणको दोकान आज अलि मान्छे कम रहेछ नि त्यहाँ, न त त्यहाँ गफ गर्ने मान्छेहरू टन्ने हुन्थे।
त नि
के त शिव?
ठिक छ।
आमा हाम्रो शिव ल केटाहरू, हाम्रो शिवलाई चिन्ने केटाहरू है ल, धुप लाएर शिव यार। ए यस्तो भएछ माकसम। के हो त्यो धेरै पैसा कमाएर हो क्या ग्यारेजबाट?
दोकान चलेछ कि चलेको छैन?
कहाँ दोकान हट्दै जानु त जानु लाग्यो।
कहाँ सर्नु लाग्यो अब?
हट्दैछ? किन
स्कुलले खोल भने
के भयो र? अनि कता जाने त अब?
ऊ त्यहाँ मण्डल दाइ घर छिर्ने बाटो छ नि, हो त्यहाँ दिन्छ 1500
अँ
ए त्यहाँ ट्रक, ए त्यो टिनको बनाएको हो तिम्रो हो? ए ल ल सब ठिकठाक छ के अरे?
के खालको
होइन।
तपाईँहरूले देखिहाल्नु भएन हाम्रो दोस्त आइरहेको छ वहाँबाट। आमा ए बुट्ला गरेर हाम्रो बहिनीहरू है फेरि उनीहरू चाहिँ आयो आयो
दाइ र भान्जा
आयो आयो
जाँदै गरौँ।
भएन यो फेरि स्वागमा हो क्या पुरै। महाभान्जाको भेट।
हामी के हामी ए भान्जा नि हो पिक्चरमा पुगेको,
ओ दोस्त पिक्टुमा पुगेको है फेरि ऊ पनि, फेरि दोस्त पनि।
हामी दुईजना पुगेको, तिमीहरू दुईजना नपुगेको। ए अब फेरि के सब जिम्मेवारीको काम आयो क्या, राखिदिनु पऱ्यो अब। झोला भान्साले नै भिडेछ नि त।
ए ल ल अब हामी चाहिँ निस्किनु तर्खर गर्छौँ। अब हामी बाटोको दृश्यहरू त नगरौँ होला, भएँ गएर भेटौँ है त। ल साथीहरू अहिले चाहिँ हामी चाहिँ कहाँ हेर्दै
हामी खोला छेउ
ठ्याक्कै खोला छेउ आयो, खोला छेउ आयो। अब त्यहाँ मारी चाहिँ ब्रसहरू किन्न गएको छ बिहानको लागि। अब हामी त्यहीँ बसिन्छ नि त आज चाहिँ। किन हो भन्दाखेरि अब यो 24 our with ल केटाहरू पनि ठ्याक्कै ब्याक टु ब्याक आयो। यो हाम्रो आजको ग्यादरिङ 24 hours with gang part 3 हो। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अब आज लास्ट हो, किनकि अब मारी पर्सि जाँदैछ। सो that's why हामी चाहिँ सबैजना बसेर गफसप गरेर चिल भाइब्समा बस्ने भन्ने सोच भएर चाहिँ अनि हाम्रो चाहिँ प्लानिङ भएको। ल मारी दोस्त त्यहाँ छ, सागर दाइ त्यहाँ छ। अब हामी चाहिँ माथि चाहिँ गएपछि माथि नै भेटौँला हामी सबैजना है त। ल
ल है हामी ल्याबिस पारामा जाँदैछौँ, दुईटा पछाडि छ। हामी चाहिँ फेरि पेट्रोल गाडीमा नि हिँड्छ, इलेक्ट्रिकमा नि हिँड्छ, फेरि बस बाइक जताततै हिँड्छ होइन। हो कि
जेमा नि हिँड्ने हो, अब प्लेनमा हिँड्नु पऱ्यो भने प्लेनमा नि हिँडिन्छ साथीहरू। अब तपाईँको डिमान्ड कस्तो हुन्छ भन्ने कुरोहरू
अँ ल, कोहीलाई प्लेनमा हिँडेको हेर्न चाहनुहुन्छ भने एकजनाले मात्र कमेन्ट गरिदिनु होला।
हामी प्लेनमा नि हिँडेर देखाइन्छौँ। ल हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ हाम्रो स्पोटमा आइसक्यौँ। हाम्रो साथीहरू सबैजना यहाँ। अब हामी बाइक साइक राखेर पार्क गरेर चाहिँ अब चाहिँ हामी चाहिँ एक लट माथि दर्शन गर्नुपर्ने हुन्छ। दर्शन गरेर अनि पछि रेस्टुरेन्टतिर झर्नुपर्ने हुन्छ है त।
जमानामा चाहिँ
यो सागर दाइ आउनुहोस्। ल सागर दाइले सिन हेर्न सुरु गरिसक्नुभयो। यस्तो दामी है, हिजोको भन्दा अलिकति क्लियर छ होइन, तर अझै पनि राम्रो क्लियरेन्स त होइन।
जुत्ता लाउने तरिका भन्छ कि
तरिका जाऊँ ल सही दाइ। ल हामी एकचोटि माथि दर्शन गरेर आउँछौँ है।
त फ्लप खाने भइस अब यहाँ अर्को भ्लगर स्टार्ट भएछ है।
ओइ
त्यो तँलाई दिने भनेर हो।
के गरे हस् तैँले?
त गइस अब त्यो
हत्तेरी त्यस्तो नगर यार, के के हो सागर दाइ?
यहीँ हो दामी रहेछ त। दामी कसले खिचेको?
यो त हिजो पनि देख्नुभयो तपाईँहरूले होइन। अब अझै माथि डाइरेक्ट उस गरेर हो सेकी दाइ च्याकी दाइ आउनु न के हो यार।
जहिले हिँड्ने बेला लास्ट हुन्छ त्यो त।
ठिकै छ
गान्तोकको एउटा सिनेमेटिक के अरे ग्राफिक खाइदिएछ यहाँको भ्लगमा। खाइदियो त्यो बल आयो नि त।
बाबालाई है।
होइन मलाई त म्युजिक।
ल दामी छ। ल
भान्साले के के गर्छ, म जे जे गर्छु।
ल
जुत्ता लगाएर छिर्दिने, जुत्ता लगाएर छिर्दिने।
हजुर खोल्ने भयो म नै खोल्छु, हजुर लाउने भयो म नै लाउँछु।
ल दर्शन गरौँ है, दर्शन गरौँ सबैजनाले। ल
यहाँ बसेर खिचेको
ए यहाँ हो
ए हो सही छ।
भान्सा, प्रे गरौँ, प्रे गरौँ। म नि प्रे गर्छु एकछिन, एकछिन। ल प्रेमा छुर्पी माग्नु भनेको छुर्पी हो कि होइन?
ए हरि त
यो प्रमाण हो क्या, यता आउनुहोस्, प्रे गर्नुहोस्, झ्याप्पै पाइहाल्नुहुन्छ।
त्यही हो।
त्यो छुर्पी गिलो छुर्पी मलाई नि हो है त फेरि।
मैले राम्रोसँग
ल तपाईँहरूले भर्खर चाहिँ देख्नुभयो होइन,
गरेन, प्रे गरेन, ल म पनि राम्रोसँग गरेर।
हामीले अस्तिको ट्रेकमा लिएर आएको छुर्पीहरू चाहिँ अहिले हस्तान्तरण भयो मन्दिरमा दर्शन गरेर।
आसपाल हो।
भान्साले ठ्याक्क छुर्पी नै मागेको थियो क्या, प्रे गरेर छुर्पी नै पायो क्या।
यसरी हिँड्नु कि हरि सुन्दै सुन्दै झन्
ल भ्यू चाहिँ त्यस्तो खासै चाहिँ देखेको छैन।
पहिला तलमा सोल्टी आएको नि त हरि बसेको नि है, जस्तै होइन।
तल चाहिँ रूपा लेक भइहाल्यो के अरे होइन, हेर्न सक्नुहुन्छ। ल केटाहरू चाहिँ बजाउँदै हिँडिरहेको छ।
त्यहाँदेखि त
ल एकदम डिस्टर्ब भयो यार,
भगवान् पनि डराउला यार।
भगवान् डराउला है सागर दाइ।
फर्काउँछु यार त्यो मान्छेहरूले।
ल हामीले दर्शन सर्शन गरेर पनि अब हामी चाहिँ गेटिङ डाउन होइन। अब हामी चाहिँ तल गएर चाहिँ के के छ के गर्ने भनेर चाहिँ हामी चाहिँ आजको सेड्युलहरू मिलाउँछौँ, किनकि त्यहाँ होटलको ओनर पनि छ, उसँग चाहिँ कुरा गरेर के के खाने भनेर त्यो पनि गर्नु पऱ्यो।
तपाईँले प्लास्टिकको झोला घर राखेँ, तपाईँ राखेँ क्या
केटाहरू पछाडि हल्ला गर्दैछन्।
ऊ त मै त हो नि थाकेको एकदम, बिरामी पनि बिरामी भएको नि त म।
होइन, हेभी माया लाग्यो कि
ऊ त्यसले जाडो भएर काम चोराएर कस्तो हो त्यो
अनि औषधि दिएको एक्सपायर भएको रहेछ फेरि।
होइन, त्यो पनि भयो। हामी चाहिँ खास कस्तो हुन्थ्यो भने मुन्डुमा बस्नेहरू सोध्थ्यो, केटाले लाङटेकै झर भने झन् बुढो झन् टेन्सन
होइन? त्यो होइन,
होइन?
हुन्थ्यो।
तपाईँलाई ज्वरो आएको छ भने त हामी त अझै तल झर्ने भनेको लाङटाङ भन्दा नि।
खास के भएको कुरो भने फोन आयो, फुच्चुभाइले फोन गर्यो, अनि के भयो भने लाङटाङ के अरे मुन्डैमा बस्ने भयो भनेर भन्यो। होइन मुन्डा हाम्रो फेरि हाम्रो छलफल भयो नि त त्यहाँ मुन्डामा नबस्ने त लाङटाङै जाऊँ भन्ने कुरा भयो।
जे भने एक्सपिरियन्स भयो नि त, राम्रो एक्सपिरियन्स।
तपाईँ अनि फेरि अनि अर्कोचोटि फोन आउँदाखेरि त अँ दोस्त यहाँ भ्यू पनि हरिप छ भनेर भनेको राजकुमारले है दाइ, हामीले सुनेकै त्यही हो दाइ, त्यसलाई गाह्रो भयो यताउता भनेर
होइन, केटाहरू अगाडि पुगिसकेको थियो र तिमीहरूले अनि कहाँ फेरि फर्काइदिएको त
मलाई चिन्ने हामीलाई ओइ मुन्डुबाट लाङटाङ आउन हामीलाई लगभग आधी घन्टा लाग्यो किन, म त्यस्तो गाह्रो भयो कि त्यहाँसम्म झर्दा नि जसो तसो बोलेर लाङटाङ पुग्छु र अनि आएर सुतेको त हो नि।
ल ल
आएको त बिचरा ज्वरो आएर हुने भएर सुत्यो रहेछ दाइ त होइन के थाहा त
तर त्यो लाङटाङबाट त तल त कोही धेरै झर्दैन होला यार।
त्यो भन्दा
आएर केटाहरूले फेरि कहाँ यहाँबाट तिमी जाने भन्छ, चाहिँ सुतिरहेको भन्छ।
होइन, त्यो भन्दा नि के कस्तो हो नि सेक्दैन क्या।
म जाने भनेको त्यही पनि थर्काएको।
अब के अरे ट्रेकिङ चाहिँ गर्ने हो कि नगर्ने, यो मेरो लास्ट भन्दा
होइन, यो जस्तै यो बेनास सेनास त ट्रेकिङ हाइक हुन्छ नि, यस्तो त गरिन्छ, त्यत्रो टाढा त गइन्छ,
अब म जिन्दगीमा गर्दिनँ
जाउँ
13-13 घन्टा हिँडेर चाहिँ गइन्छ,
लाज
जाऊँ ल तल जाऊँ।
हिँड्ने त ल्याबिस हिँडेको।
बहुत गाह्रो हो।
गफ सुनिहाल्नु नि साथी, अस्ति लाङटाङ गएर आएको त्यही गफ गरिराखेको। अब हामी चाहिँ रेस्टुरेन्टतिर जाँदैछौँ है।
हेभी माया लाग्यो त्यो
यसले त सनस्क्रिनहरू लगाएको नि, मैले त लगाइन नि होइन।
सेक्दै ब्रोकहरू
किन रोने र?
त्यतिखेर चाहिँ रोको।
रोको चाहिँ छैन है कसम
आँखाभरि आँसु थियो दाइ,
र तिम्रो
छ्या त्यो यसै एउटा यार केटाहरू यार।
नझरेको
होइन मैले
दाइ, तपाईँको नझरेको मात्र हो, आँखाभरि आँसु आएको थियो कि
रोको चाहिँ होइन, नझरेको भन्दा पनि मलाई त्यो हिँड्न गाह्रो भएर होइन कि त्यो बिरामीले मलाई एकदमै गाह्रो बनाएको कि
त्यस्तो चुरोट खाने मान्छे चुरोटै नखाइदिएको म छकबाट 2 दिनसम्म त चुरोटै खाएन।
फालाएर दिएको छ यसलाई साइडमा
होइन रुन चाहिँ किन रोकेर
रोगो होइन कि कस्तो कसले तल रोगो भनेर भनेको के
यो केटाहरूले भन्थ्यो म
पूजन मामाले भनेको भनिदिनु न, त्यतिकै भइहाल्यो त।
त्यसै भनेर
अनि के डराउने,
आँखाभरि आँसु त थियो दाइ।
रोगो होइन, रोगो चाहिँ होइन ज्याक।
स्याकीसँग डराइन्छ क्या त।
केटाहरूको बानी थाहा छ नि कस्तो छ नि, होइन थाहा छ नि,
होइन होइन यसले मलाई ढाड्दैन, यसले मलाई ढाड्दैन।
थाहा छ नि केटा।
त्यहाँ त्यहाँबाट उहाँ पुगेको ठिकै त नि।
डह्रो हिँड्ने तर है भ्लगर यस्तो कन्भर्स लगाएर
त्यो गर्मीमा टोपी छोड्दा चाहिँ कपाल लामो आफै हुन्छ कि।
होइन ल्याएन,
तपाईँको टाइप सीको चार्जर ल्याउनु भएको मलाई थाहा।
अँ भाइ,
चार्जर ल्याएन कि
मैले ल्याएको छैन,
म त बाहिर छु नि।
यहीँ होला नि।
अँ के भयो अरे?
मैले देखेछ।
ए भान्जालाई हेर्नु
म यस्तो के हो सेभै छैन।
कहाँ हुन्छ त्यसरी यार, मिलाउन भाइ यार, भोलि यताउता मिलाउ त है।
कसले बहिनीले हालेको?
अब यस्तो हुन्छ कि तिमीलाई नि अब टाइममा दिएन भने झन् खप्टिँदै जान्छ भाइ, झन् टेन्सन हुन्छ। कहाँ यहाँ 10 दिन भनेको तिमीलाई फेरि यार।
मैले त वाइफाईको टावर टिपेँ।
म त वाइफाई जोडेको छैन।
होइन म भनिदिन्छु पासवर्ड मलाई
ल सबै क्लियर गर है त।
त्यही त
ल गाइज, अब त पार्टी स्टार्ट्स हुनलाई गइरहेको छ।
ए
पार्टीको साथसाथमा दोस्तले फेरि काम
भान्जा
जस्तै रहेछ त मामा जस्तै अनि
गरिरहेको छ होइन। अब यसले चाहिँ फेरि उस देखाइरहेको छ।
अस्ति भर्खर हो क्या?
पछाडि तपाईँहरूले सिन देख्न सक्नुहुन्छ। अनि अब मास्क पनि खोल्नु पर्ने भयो। अब यहाँ त कसै धुलो उठ्दैन नि त अब त।
मेरो इन्टरनेट पनि दिएको छैन यहाँ अहिले।
ल हाम्रो भाइबिङ यसरी चलिरहेको छ आजको चाहिँ, हेर्नु ल।
भान्जा चाहिँ काम हो, एनी टाइम काम।
एनी टाइम हो, जहाँ गए पनि फेरि यो बोक्ने हो अनि चाहिँ पैसा कमाउने हो, हो नि दोस्त?
भान्जा भ्लगमा छुर्पी खाएर देखाइदिनु न,
एक लट छुर्पी चाहिँ खानै पर्छ यार।
खाइदिनु हो।
तल रहेछ नि फेरि।
छ्यात कस्तो होला।
एउटा त हजुर हो नि, फेरि हजुरलाई त नखानु।
कुद्दै यो बिर्सियो यसले
होइन मैले चिनेछु,
तैँले पो लिएर हिँडेर चाहिँ त्यस्तो नि।
सँगै सुतेको हो त उहाँ उसमा त लामाको होटलमा।
मेरो अझै यस्तो थियो कि प्लान, हामी कि गोसाइकुण्ड गयो भए मामा भान्जाको पाप पोखर्ने कि त्यो दुइटै उसमा लिएर दुइटैले उस गर्ने विचारले होइन नि, त्यही छुर्पी भान्जाले ल्याएर दिने कि।
हाल्ने
अनि
टिपेन कि टिपेन।
खानु
गाइज होइन, खास हामी चाहिँ रक्सी खाने मान्छे चाहिँ होइन, तर त्यही हो अब समयले
मौसम यो उस हेरेर यो
ट्रिपर डिकेन्डर।
यस्तो अब यस्तै दियो।
अनि भान्जा भेटेको खुसियालीमा भान्जा भेटेको
समयले माग गर्यो भनेर भन्न, समय र परिस्थितिले माग गर्यो, त्यही भएर चाहिँ हामी चाहिँ अब
फेरि यो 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 माहौल यो समय फेरि फर्केर आउँदैन नि त।
बुढी हो।
हाम्रो भान्जा हेर्नुहोस् कति ह्यान्डसम छ, कति गोरो छ, छोयो नि दागै लाग्ला जस्तो छ कि भान्जा।
छ्या के अरे पानी पर्ला जस्तो भएको रहेछ नि,
जाडो हो क्या कतिखेर होइन
के रे के रे के भएको मतलबै भन्नु नि,
पानी पर्ला जस्तो कस्तो मतलब भन्नु
यसो यो हेरेको मिनिङ
मतलबै भन्नु।
कस्तो मतलब भन अरे।
ट्रिपर डिकेन्डरको मिनिङ
ल भ्यू हेर्नुहोस् तपाईँहरू है। हाम्रो यो चाहिँ यो ठाउँको नाम के अरे मारिदियोस्,
यो सस्तो रुपियाँको
सस्तो
ड्रिप भनेको त के अरे मैले काम गरिराखेको
त्यहाँको स्याब्रो बेसीको यो गिलो छ, त्यो गल्छीको एकदम गिलो छ भनेर लिएको कि।
यो स्याब्रो यो हाम्रो स्याब्रो के यस्तो के यो यस्तो यो हेर्दैन नहेरिकन
एउटा दुइटा त उस होला नि, यो
यहाँ हेर सबै ड्यामेज भएको छ त्यहाँ हेर्न यहाँ
कहाँ ड्यामेज हुने हो? यो ड्यामेज हो र?
हुन्।
स्याक्दै हेर्न न, यस्तो भएछ यस्तो भएछ यस्तो भएछ,
होइन ड्यामेज होइन,
एक दुईवटा त बिग्रेर त्यो थाहा छैन, चपाइदिए हुन्छ कि
त्यहाँको हो कि झन् यो।
हाम्रो हिजोको भाइ सर्भिसम्यान
खै वाइफाई
मैले यो भान्जा कोइला नि खोल्दिनँ नि,
सुरु भइसक्यो यता फेरि म्युजिक।
टिप्दै एकदेखि नौ हो
देख्दैन भन्नु न। यहाँ चाहिँ टिप्छ, यता टिप्दैन।
खै यहाँ
तेरो ल्यापटप हिलटप हो,
टिपेन कि मेरोमा त
ओए खाना चाख्न
यो भान्जा सबले गिलो छ भनेर सबले खोल्न खोजेको थियो, मैले खोल्न नदिएको।
कसरी टाँस्नु मेरो त
मैले पादिएको नि यहाँ
गिलो छ कि है चपाइ
त्यतैबाट गर प्लास्टिकै हो त नि है,
खोल्यो नि एउटा चाखौँ हामी नि, गिलोवाला के
के अरे अर्को
चाहिँ गिलो, त्यसको दाँतै छैन कि
दाँतै छैन झन्, त्यही भएर त्यो खान्न के गिलै खाने भनेर हामी बसेको,
कि दोस्त यार कस्तो दिइहाल्छु म।
गिलोवाला छ र।
गिलोवाला छ र भनेर लाग्यो।
गिलोवाला ट्राई हानौँ भनेर।
यो साह्रो होइन कि स्याकी
ए
यो त मैले एकछिनै भ्याइदिन्छु त।
अब नदिनुहोस् है कोहीलाई नि भन्छ ऊ भाइलाई नि है।
यो चाहिँ कहाँ किने गल्छीमा?
अँ आमा अँ
त्यहाँ गिलोवाला ए भाइ अरे यार
यो त यो एकैछिन खाइन्छ यो त।
ए सकिसक्यो कि
दुइटा लिइदियो नि भन्छ। भयो भयो है गिलै रहेछ।
गिलोवाला मिठो हुन्छ कि यो।
पक्का चिज
त्यो मुजी अहिले भ्याइदिने हो क्या अरू।
ए नदिनु नदिनु के भयो त नि?
ल चेस टु the man है। ल मारिदियोस् ल, चेस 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 ल गाइस, ल सबैजनालाई चेस ल।
लन्डन
आज मैले खायो, नरिसाउनु होला है ल। अब खास त रक्सी खाएको मैले खाने मान्छे त होइन, तर अब यस्तै
मैले त उहाँ पनि नखाएको कि केटाले
होइन त्यो भाइको
माहौल भएर चाहिँ हाम्रो पार्ट 3 भनौँ न, ग्याङ ग्याङ पार्ट 3 को चाहिँ
त्यस्तो चुरोट खाने मान्छे त्यो 2 दिनसम्म गाह्रो भयो।
पार्ट आज बनेको छ, त्यसको उपलक्ष्यमा खान लाग्यो है त। ल
हिँड्दाखेरि ओ सायद खुट्टा उचाल्नु भने घिसिने कि घिसिने।
म त्यो भिडियो हेरेर कि ए खुट्टा घिसारेर हिँडिरहेको
फर्केर आउँदा मैले हिजोको भिडियो
छ वानमा
ओल्ड is vibes है। ल
यसो फोन आयो।
होइन गर्न फोन आएर के भयो त नि?
बजा न तैँले दोष यार
अँ फेरि बजाउनु पर्छ के हो? भर्खर एक प्याक हो।
फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशा नगर बित्ला है तिम्रो
जिन्दगी।
हो देखेन मैले भिडियो नि पठाएँ जस्तो लाग्यो।
फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी।
गुरु भाइलाई नि लिएर
ल हाम्रो भाइब्स चाहिँ यस्तो छ होइन।
थिएन कि त्यतिखेर देख्दै थिएन के हो त्यो गुरु भाइलाई नि लिएर आएको थियो कि।
अब माथिबाट तल झरेको किनकि जाडो भयो माथि चाहिँ। ओहो ल हेर्नुहोस् यस्तो दामी दिएछ होइन।
गुरु भाइले लिएर आउँदा थिएन, तिम्रो मान्छेको गएको थिइस् त होइन?
मान्छे नबाट यता आएको
यो अझै क्यामेराले चाहिँ राम्रो देखिएन, आँखाले चाहिँ यस्तो बवाल दिएछ हाम्रो लेखनाथ सिटी चाहिँ।
तर फर्स्टमा हाम्रो ट्रेनिङमा सोधेको त तपाईँले हो कि साइकल, म तपाईँलाई दोष दिन्छु।
अब हामी चाहिँ यहाँ बसेर एकछिन भाइबिङ गर्छौँ, अनि त्यसपछि खानासाना खाएर फेरि रुममा जान्छौँ होला हामी चाहिँ।
कस्तो मजाले यार अहिलेसम्म गयो भने त यो अहिलेसम्म गयो भने त फाइट खेलिन्थ्यो होला यार।
यो होइन मार्दोस तेरो कुन बुढो भएछ।
नदिए पनि तिमीले मैले माया छोडिदिए है, मैले माया छोडिदिए है, लालुपते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, कहिले गालाको पानीले हामीलाई बेहोसी तुल्यायो,
स्यागी रक्स हामीलाई बेहोसी तुल्यायो, लालुपाते फुल्यो बनैमा।
तिम्रो माया बस्यो मनैमा, कहिले गालाको लालीले, कहिले मिठो बोलीले, लालुपते फुल्यो बनैमा।
ल ए नाइस है नाइस। गीत गाउने कार्यक्रम चलिरहेको छ अझै पनि।
बुझ्ने कुरा नबुझेपछि मनमा पीडा नलिएपछि मनमा पीडा भयो।
यो ज्यान भन्दाखेरि यो ज्यान चाहिँ मर्ने नै भयो भन्ने चाहिँ के हो?
घट्यो घट्यो।
बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पिर पर्ने भयो, यो चाहिँ त्यसै मर्ने नै भयो।
हरि बस्छ क्या, हरि बस्छ क्या, हरि बस्छ।
गाना गाऊ गाना। हामी खाना खानको लागि चाहिँ रेडी हुँदैछौँ साथीहरू होइन। बाबु यो बत्ती बाल्ने बित्तिकै यहाँ किराहरू आयो। यहाँ गिटार सेसन पनि चाहिँ होइन, गिटार सेसनमा व्यस्त छ हाम्रो स्यागी दाइ त्यहाँ, सुदीप भाइ स्टिल यहाँ।
उसके चलेन भन्ने बित्तिकै मान्छे मरेको उस हुन्छ अरे कि ल्याभिस तरिकाले म ह्याप्पी छु है।
ओए भान्जाश्री
भान्जा एकचोटि मामा भनिदिनुहोस् ल।
ए ला
यसले जिन्दगी मामा भन्ने होला।
होइन, यसले अघि त्यो मोटो दोस्त अघि तँलाई मामा भनिसक्यो यसले अघि नै।
सोनिललाई दुईचोटि भनिसकेँ क्या,
अँ भन्यो भन्यो भन्यो।
भन्दिनँ।
पम्प घाममा छ यो फेरि ढिपी कम ढिपी छ यो
भान्जाले एकचोटि मलाई मामा
के हो होइन ए तिमीहरू मुजीहरू माया, तिमीहरूले साइकल किन रोएको?
ढिपी के मलाई रोएको
किन रोएको त नि ए तिमीहरूले कस्तो कस्तो साइकललाई माया नगरेको,
म कुन भिडियोमा रोछु भन्नु, रोएको छैन क्या मलाई,
दाइ
किन रोएको त नि?
रोएको छैन
आँखाभरि आँसु हो त थोपा नचुवाएको होइन दाइ।
होइन, आँखाभरि आँसु नि भएन मलाई चाहिँ। यस्तो भयो, तर जसले जे भने पनि मैले
बाबु हान्दै दिएन
किन रोको किन होइन त्यो भने होइन, किन आँसु झऱ्यो भनेको
चाहिँ मेरो केटाहरूलाई चाहिँ त्यो होइन कि आँसु चाहिँ कहिले पनि झर्दैन
ए
लाइफमा, कहिले पनि झरेन। दिनमा मैले दुःख पाएँ, पीडा भएँ, मलाई
ल हामीलाई चाहिँ के भन्छ अरे हाम्रो भाइले चाहिँ होइन खानासानाहरू लिएर आइदिएको छ।
त्यो मलाई भएको कि
यस होइन रमाइलो भयो नि।
यहाँ गफ पनि चलिरहेछ।
रमाइलो त किनभने दुःख पनि एकतिर थियो, पीडा एकतिर थियो, सुख पनि एकतिर थियो कि।
खानासानाहरू अब हामीले खाना पर्ने हुन्छ। हेलो
के अरे टुमा पुगेको त भान्जा म भाइ अनि दुईवटा भाइ चारजना
तर त्यो रमाइलो कस्तो माया लाग्दो थियो कि अघि त्यो खोज्नु दाइ, दाइ हो कि भाइ हो?
दाइ हो।
दाइ नै हो
दाइ हामी आजभन्दा 3-4 वर्ष 4-5 वर्ष अगाडि आउँदा पनि तपाईँ नै हुनुहुन्थ्यो र दाइ?
थियो
दाइ नै हो,
हजुर, म नै हजुर।
थियो पहिल्यै
तपाईँले हामीलाई याद गर्नुपर्छ, हामीलाई
मैले
मैले हजुरलाई चाहिँ याद गरेँ र
हाम्रो फेसहरू
तपाईँलाई चाहिँ मैले याद गरेँ है दाइ,
मलाई
हजुर के त्यो
तपाईँलाई चाहिँ मैले याद गरेको।
यो त हिजो राति याद गरेँ,
तपाईँ चाहिँ कस्तो भने
त्यो भने
होइन, हिजो दाइ थिएन नि।
होइन, हिजो
होइन त्यो भने
उहाँ खोला छेउको हो नि त, अनि चाहिँ भन्नुलाई त्यहाँ सबै चिन्छ त।
चिन्छु कि सबैलाई चिन्छ।
अनि
मलाई चाहिँ दाइले म धेरैचोटि आएर याद गरेको होला दाइले, यो हामी पनि धेरैचोटि आइसक्यो,
त्यो पनि
होइन, अब तपाईँको त छुट्टै उस प्रेजेन्टेसनै छुट्टै हुन्छ नि त।
दुईचोटि मजा आइरहेको थियो।
सायद त्यही भएर पनि होला।
होइन दाइले चाहिँ यो र मलाई चाहिँ चिन्नु पर्ने।
मैले चाहिँ कहाँ छिटो भने
सबसे ठ्याक्कै चिन्ने
कति गाह्रो भयो।
अब हामी जस्तो मान्छे कति
चाहिँ मलाई हो।
हजुर, हजुरलाई चिनियो, अब उहाँलाई पनि आइराख्ने हुँदाखेरि बरु
आउँछ कति आउँछ भने।
दाइ मैले
खानकी कस्तो भयो
ए ल ल ल
दिएँ खाना दाइ, लिनु दाइ।
यसो टेस्ट गर्नु होला है।
ल ल हाम्रो खानाहरू आइसकेको छ। यहाँ हाम्रो चाहिँ ओनर यहाँ हाम्रो दाइ हुनुहुन्छ होइन।
हजुरहरूको
हामी चाहिँ एकछिन गफमा भोलियो
हजुर उता खानु भयो नि त।
दाइ, यता चाहिँ एकदम भ्लगर हो क्या।
हजुर मैले लिएँ हजुर। ए ओके, ल खुसी लाग्यो।
है दाइ।
ल फेरि फेरि पनि होइन मौका दिनु होला,
अँ ल हुन्छ
होइन आउने
हामी पर्खिरहेको छौँ
हुन्छ।
आइरहेको
भन्ने हो।
अँ
छु नि त।
प्लिज आउँदै राख्नु होला, हामी पर्खिरहेको छौँ भन्ने हो।
हस् हस् हस्।
Thank you.
ल केटाहरू यहाँ खाना खाँदैछ।
रक्सी अझै खानु मन लाग्थ्यो दाइ, अब तपाईँहरूलाई नि विचार गर्नु पऱ्यो होइन।
अब ठिकै छ। मुला रक्सी खान मन लागिरहेको छ एकदम धेरै।
रुममै गएर खाइन्छ हामीले,
हुन्छ, टाइम लिनु न होइन,
रुममा गएर खाम्ला नि त।
रुममै गएर खाइन्छ।
भइहाल्छ।
अँ ल गफ गर्दै
दाइ
हजुर
नर्देश ल अब हाम्रो चाहिँ
हाम्रो त यहाँ स्टार्टिङ फेज त कटेजबाट भएको बेला भन्नु।
खानुपर्ने हुन्छ।
एक्ज्याक्टली हो नि।
अब हामीले पनि खाना होइन, यस्तो दामी खाना आएको छ।
त्यति बेला अनि यो
तपाईँहरू पनि कुनै दिन मौका मिल्यो भने यहाँ आउन सक्नुहुन्छ है।
म चाहिँ यहाँ आउँदाखेरि 2016मा आएको दाइ होइन, 2016मा आउँदाखेरि चाहिँ जस हजुरहरू पनि जस बिगिनरै थियो त्यो फेज चाहिँ।
ल अब हामी चाहिँ खाना खान्छौँ, अन्त रुमतिर गएर म भिडियो अन गर्छु है। केटाहरू हरिप गफ गरिरहेछन्। यो 5:55को भाइ 5:56
होइन 554
नेता भने चाहिँ के भन्ने
5:54
कहाँ 556
54 हो,
53
5 55
5:56।
556 कहाँ 556 भन्छ नि।
53
त्यो त दाइ भयो।
तर मैले यसलाई यसको के त्यो नेचर हेरेर थाहा भयो कि भाइ तिम्रो बेस्ट ड्राइभर 555 हो भनेको नि, हो दाइ भन्नु
53।
दाइले पनि थाहा भइदियो।
तर कस्तो नि
अरे सुन्थ्यो कि यसले।
म हजुरहरूको एउटा खाना खाएको
ल ठिक छ गाइज, अब हामी यस्तै गफ भइरहेछ होइन। अब हामी यहाँ चाहिँ हल्ला धेरै भयो। अब खानातिर बढी जोड दिनुपर्ने भयो। खाना खाऊँ पहिला।
अन्त हाम्रो भ्लगर दोस्तले खाँदैछ।
म चाहिँ खाँदैछु। यहाँको खाना एकदम मिठो रहेछ। हाम्रो यहीँ तल खोला छेउको हाम्रो ओनर हुनुहुन्छ हाम्रो कुमार दाई होइन, कुमार दाई है, हाम्रो कुमार दाई साथ।
हो नि हो।
ल कुमार दाइलाई यसो हेरेर भनिदिनु, कोही आउन चाहनुहुन्छ भने यसो।
सबभन्दा त समग्रमा सबैजनालाई आज यहाँ एकमुष्ट पाउँदाखेरि खुसी लाग्यो होइन। र अनि हाम्रो परिकार पस्किँदाखेरि होइन एकदमै गर्व फिल भइरहेको छ। बरु कस्तो भएछ टेस्ट चाहिँ त्यो चाहिँ यसो हजुरहरूले।
कस्तो
मिठो छ, एकदम मिठो छ, खाना चाहिँ मिठो छ।
अब नखाएकोहरूलाई त सोध्नु पऱ्यो, हामी
ल्याभिस फाउन्डर,
ए
खाएकोलाई चाहिँ मिठो छ।
ओ ल्याभिस फाउन्डर
हजुर
कस्तो छ खाना?
कस्तो छ अब उहाँबाट सुरु गरौँ।
टेस्ट त दाइ वाउ छ दाइ होइन।
टेस्ट भ्यू सबै होइन?
भ्युज पनि फ्याबलिस भन्छ त इङ्ग्लिसमा के, नेपालीमा चाहिँ दामी भन्छ होइन, इङ्ग्लिसमा चाहिँ फ्याबलिस भन्छ।
फ्याबुलस भन्नु
तर
त्यो के त्यो मैले जुन आँखाले देखेको नि त त्यो क्यामेराबाट क्याप्चर हुनै सक्दैन क्या त यो कुरा चाहिँ के
त्यो क्यामेराले देख्दैन। सही
हुँदैन।
त्यो
खाना ठिक छ?
हो नि त।
म जहिले पनि आउँदाखेरि यहाँको भाइब छ नि दाइ, छुट्टै रमाइलो क्या दाइ क्या।
एकदम एकदमै खुसी लाग्छ। र त्यसैले पनि सायद हजुर भए पनि हाम्रै इन्भाइरोमेन्ट बन्थ्यो होला होइन, र म छु भने चाहिँ यो हाम्रै इन्भाइरोमेन्ट
ल हाम्रो चाहिँ यहाँ मामा भान्जा सँगै छौँ। मामा कालो छ, भान्जा एकदम व्हाइट छ। भान्जा एकदम सिङ्गल हो।
म चाहिँ
एकदमै कुनै पनि
कोही
आएर
समय होइन।
केटीहरू फिदा भयो भने मेसेज गर्नु होला।
भोलि यो जुन समिति छ नि दाइ, यो जे जस्तो मन्दिर हो नि त दाइ यो है, यो त मन्दिरको पनि समिति छ नि त, परिषदभित्रको समिति छ नि त।
हजुर हो नि, परिसर हो, हो नि हजुर।
यिनीहरूले निर्णय गरेर ल तैँले यसरी बना यसरी पाउँछस् भन्दाखेरि रूपा गाउँपालिकाबाट हस्तक्षेप चाहिँ हुँदैन दाइ, त्यो चाहिँ हुन्छ कि हुँदैन दाइ?
हजुर अब यस्तो हुन्छ,
त्यो हुँदैन। कस्तो भने अरूभन्दा नि यस्तो हो कि
मेन पोइन्ट चाहिँ अब यो ठाउँ भनेको सबभन्दा यहाँको जुन समुदायले जुन समयदेखि संरक्षण गर्दै आयो हजुर, त्यस अर्थमा चाहिँ यसै समुदायको माताहातभित्र सबै कुरा चलिरहेको छ यहाँ है।
हिजोदेखिको त्यो संरक्षण गरेको देखा।
र अहिले गाउँपालिकाबाट पनि कुनै भनौँ न बरु बजेट दिन मिल्यो यहाँको लागि, तर गाउँपालिकाकै माताहातमा यो चल्नुपर्छ है भन्ने कुनै पनि धारणा छैन।
ए त्यो छैन छैन।
हजुर
ए भनेपछि त्यो हाम्रो कम्युनिटी मात्रै भयो, कम्युनिटीले
होइन, तँसँग म पछि कुरा
चलाएको
चलाएको भन्ने भयो
गर्छु,
मात्रै भयो। त्यसै कम।
जसै
अनि मेरो पनि बल प्रयोग भनेको के भन्दा म आज यहाँनिर एउटा व्यवसाय भएर होटल रेस्टुरेन्ट सञ्चालन गरिराखेको छु र कुनै पनि ह्यापन या कुनै पनि त्यस्तो भनौँ न दुर्घटना भयो भने
तैँले यो कुराहरू गर्नुपर्ने कुरा गर्छु। त त्यो मैले त देखेको छैन, हेर न योभन्दा हरिभरि ठाउँ छ अरे होइन, मैले देखेको छैन कि, मैले देखेको छैन। फेरि मेरै मान्छे हो कि फेरि, बुझिस्?
म आफ्नो ठाउँमा मैले जवाब दिनु त छँदैछ, तर मेरो अगाडि समिति छ
योभन्दा दामी दामी ठाउँ अरे होइन।
समिति
है, समितिले पनि सक्दैन भने गाउँपालिका छ, यिनीहरूले जवाब दिनु पर्यो नि त, परेन हजुर
काम म कहाँ निस्किन्छु जस्तो कुरा मेरो कस्तो भने मेरै मान्छेको हो, कस्तो भने हरिण ठाउँ हो
होइन? र त्यस अर्थमा पनि केही अर्थमा म सेफै छु भन्ने जस्तो लाग्छ है।
तपाईँलाई दाइ यत्रो 9 वर्ष भयो तपाईँले यो ठाउँमा व्यवसाय गरेको,
यो छ नि त। यो यसकै यहीँ डाँडा वरिपरि हो।
तैँले पहिला नै भन्दैस् क्या?
तपाईँलाई कतिको सहजीकरण असहजीकरण भयो त यो ठाउँमा?
मेरो आफ्नै मान्छेको हो, तर कस्तो भने म बोल्दिनँ है।
मलाई चाहिँ बहुत सजिलो लाग्यो हजुर। मैले के पनि अनुमान गरेँ भने केही पनि कुराहरू हजुरले यदि निर्माण र सुरुवात गर्नुहुन्छ भने नि त्यो एक किसिमले बहुत गाह्रो पनि छ र एक किसिमले बहुत सजिलो पनि छ क्या।
आफ्नो मान्छे धेरै आउँदाखेरि पनि बोल्दैन त्यो म चाहिँ फुच्चेहरू भन्नु के भन्ने झ्याउडा
फेरि कुनै पनि अर्थमा होइन हजुरले चाहिँ त्यसलाई अब लिनुहुन्छ त्यही नै अनुसारले चाहिँ अगाडि।
तेरो चाहिँ सोल्टी परेन होइन, त्यसले जहिले
मलाई त दाइ पहिलोचोटि आउँदाखेरि यो ठाउँमा हरियो लाग्यो दाइ होइन।
डब्ल्युएन सोल्टी यस्तो हो कि
ल गाइज, हाम्रो चाहिँ यहाँ गफ चलिरहेको छ, खानासाना खाएर आएर होइन, टक्क गफसप चलिरहेको छ।
ए उज्यालै भन्छ
अब एकछिन गफसप गर्छौँ हामी चाहिँ।
उज्यालो त भइसक्यो नि।
होइन, घामै बनाउँछ क्या
तपाईँहरू पनि अहिलेसम्म भिडियो हेरेर
अब 3 घन्टा भइसक्यो। तपाईँले भन्नु खोजेको कस्तो हेप्पी त बाँकी हो यो त नजोड्ने भन्नु
मनोरञ्जन लिनुभयो होला होइन। ल अब यहाँ अलिक धेरै हल्ला भएछ, सो that's why अब म
तँलाई भन्न खोजेको होइन कि तेरो बानी यस्तो छ
मलाई केही नै भएन क्या सायद।
चाहिँ आजको ब्लग यहीँ इन्ड गर्छु र भोलि हामी भेट्नुपर्ने हुन्छ।
म पनि सुतेँ अहिलेसम्म।
पछाडि भाइ पनि चाहिँ ल सबै अब हामी चाहिँ पानी खाएको है त, फेरि उस खाएको होइन, पानी खाएको, तातो पानी। ल भोलि भेट्नुपर्छ। Okay, bye.